एज अ फ्रेन्डको रूपमा बोले हो भने त साथीहरू उसँग त, तर उहाँले त मलाई यस्तो आरोप लगाइदिनु भयो कि लाइक म उहीसँग बिहे गर्न जाँदैछु र डेटिङ गरिरहेको छु। त्यस्तो होइन क्या बुढी।
खै मेरो फोन दिनु क्या।
त्यही भएर प्लिज है, आजदेखि त्यस्तो कहिले पनि सोच्ने होइन आफ्नो बुढासँग रिसाउनु हुन्न क्या कहिले पनि।
हजुरको लाइफमा इन्टरफेयर गर्दिनँ भने।
त्यस्तो होइन कि मलाई लाग्छ जाने जाने त्यही केटीसँग पठाउन खोज्नु हुँदैछ क्या तपाईँ त। यस्तो त हुँदैन नि त लाइफमा।
न छिटो।
Everyone, welcome back to my new vlog. This is Dinesh Khadka. यो समय सन्चो हुन्छ होला, म पनि एकदम धेरै नै सन्चो साथीहरू। सो आजको भ्लग पनि सुरु भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि साथीहरू हेर्नु न, बाटोमा पानी आएर बिजोग भएर बसिरहेको छु। यस्तो पानी आइरहेको छ, पुरै छाडिदिउँ होइन। पानी पनि अचानक परिदिन्छ साथीहरू। अनि सो त्यही हो, अब यहाँ बस्छु आनन्दले अनि जान्छु। पानी आइरहेछ, जाडो छ फेरि आज। फेरि मैले होइन विन्डचिटर र भेस्टमा चाहिँ आएर आएको, जाडो छ पुरै, यस्तरी बस्नु पर्ला जस्तो भइरहेको छ जाडोले क्या। त्यही हो साथीहरू, पुरा झरी परिरहेछ बिहानदेखि, हिजो बेलुकादेखि छुट्याएको पानी, तर अहिलेसम्म पानी आइरहेछ क्या। अनि गाडीहरू कति कुदेको क्या यो पानीमा पनि हैरान लाग्दो। ल त्यही हो साथीहरू, यहाँ आज कस्तो हुन्छ हजुर सब सेयर गर्छु है। के अनि सो यहाँ चाहिँ ट्राम स्टेसन जाँदैछु, यहाँ माथि ट्राम स्टेसन छ। अनि जस अहिले चाहिँ म यता आइपुगेँ, हेर्न सक्नुहुन्छ यस्तो दामी छ अहिले मौसम। बिहानभरि पानी परेको थियो, अहिले चाहिँ पानी गएर यस्तो राम्रो भएको छ क्या साथीहरू, दामी यस्तो चुवाक भएको मौसम। सो फुल देखाउँछु तपाईँहरूलाई पनि, कति राम्रो फुल रहेछ। जताततै हरियाली हो नि त। हाम्रो नेपालमा भएको यस्तो घाँस कति गरम गरम काटिन्थ्यो नेपालमा हुँदैमा होइन, गाउँमा भएको भए नेपालको। सो त्यही हो साथीहरू, लागि अब यहाँ आएर बसिरहेको थिएँ। अनि मेरो सिआइडी बन्न आउनु भएछ यो उहाँ चाहिँ। हेर्नु न, म काम गरेको ठाउँमै आइपुग्नु भएछ क्या। के भन्ने क्या, कसरी लोकेसन थाहा पाएर आउनुहुन्छ क्या यो मान्छेहरू यसरी अरू बसेको ठाउँमा यसरी लुक्दै चोर्दै छेक्दै चोर जस्तो। के सिआइडी गर्नुको, कोसँग हिँड्छ कि के गर्छ कि भनेर।
सिआइडी हेर्छु नि त।
बाफ्रे यार, यस्तो त मैले सकेको थिइनँ यार। म त बसिरहेको थिएँ, आएर हुच्च हान्दा त झसङ्ग बनाइदिरहेको क्या मलाई त। लास्ट चोर नै हुनुहुँदो रहेछ साथीहरू। सो त्यही हो, गाडी कुरिरहेको थिएँ म चाहिँ, उहाँ चाहिँ आइपुग्नु भएछ क्या। साथीहरू हामी चाहिँ अहिले पासीला आइसक्यौँ। अनि सो बुढीले चाहिँ मलाई रोटी ल्याइदिनु भएको अरे क्या, रोटी खानुपर्ने हुन्छ साथीहरू, गमका गम लङ्का लम प्लास्टिक हालेर होइन कस्तो खालको हुन्छ। मैले पनि तँलाई मासु ल्याइदिएको छु त्यो हिजोको मन पऱ्यो भने क्या हिजोको,
जे
तर मैले लास्ट धेरै ल्याइदिएको छु यार आज त। म त घरमा लगेर फ्राई गरेर खानुहुन्छ नि त। सो त्यही हो, अब म खान्छु ल साथीहरू रोटी। अनि त्यही हो तपाईँहरू नि साथीहरू, अहिले चाहिँ म रोटी सब्जी खाँदैछु। अनि यसो बुढीले रोटी सब्जी ल्याउनु भएको छ, तर खोर्सानी हाल्नुभएछ क्या हो। मिठो चुवाक पर्नु भएको, पातलो बनाउनु भएछ यार,
किन नराम्रो हो?
पातलो राम्रो नि।
म जे नि पातलो बनाउँछु, मान्छे मात्र पातलो छैन।
यो ब्याङ्क हो, त्यो भी लेखेको हो होइन के हो? ए भिडियो त गर्नुहुन्छ तपाईँ खानु न, त्यो चाख्नु भएको भएन? चाख्नु भएन किन?
रोटीले राख्नु। साथीहरू, आफू मात्र नन भेज हुनु र बुढा भेज हुनुमा फाइदा के छ भने होइन, यो सब एक्लैले खान पाउँछ, सेयर गर्नु पर्दैन। मजा आउँछ त्यसरी भेजिटेरियन केटा हेरेर बिहे गर्नु।
अरू भेजिटेरियनले फेरि यसो ल्याइदिँदैन पनि होला नि त नि। अरू भेजिटेरियनले फेरि यसरी बोकेर पनि त ल्याइदिँदैन होला नि त। खुब ल्याइदियो प्रायः प्रायः केटा मान्छेहरूले कहिले पनि बुढीलाई बोकेर ल्याइदिँदैन भनेर सुनेको थिएँ मैले केही कुरा भने।
ल्याइदिन्छ, मैले कति देखेको छु।
है ल्याइदिँदैन भनेर सुनेको छु मैले।
लास्ट मिठो एक्लै खान पाउँछ हेर खायो है।
यस्तो गरेर खान्छ फेरि भोलि पर्सिदेखि ल्याइदिँदैन म फेरि। अहिले चाहिँ हामी हाम्रो जङ्सनमा आइसकेको छौँ बस्ने ठाउँ। यो चराले हिजो हाम्रो कस्तो खेदाएको बुढी।
दिनमा खाना त्यही भएर चार चार खानु पऱ्यो नि।
सो हामीले हिजो गेम खेलेको थियौँ नि त साथीहरू, अनि यहाँ बसेर राखेर खाएको है, चरा आएर कप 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 टाढा भाग्दैन, भागेर खेल्यौँ भनेर नभागी खेलेको। यही डाइस हल्लाएर मात्र यसरी सिजर पेपर रक खेलेर खेल्न लागेको थियौँ, अनि त्यही भएर खेल्यौँ हामी फेरि। अनि सब चाहिँ हामी बसिरहेको छौँ, यस्तो दामी घाम लागेको छ, कुरो छाडिदिउँ। तपाईँको त कति धेरै पिम्पल आएछ हौ।
अब त पानी पऱ्यो नि। के किन?
खै यस्तो के यो चाहिँ के गरेको यस्तो चाहिँ रनक बहादुरलाई फेरि यो फेरि बुढोलाई हात हाल्ने बानी साह्रै नराम्रो छ मेरो बुढीको।
ए बुढीलाई चाहिँ
प्लाट प्लाट हान्नुहुन्छ, मलाई त्यही भएर एक्लै बस्छु हौ म त। कम here ओ मेनकाजी, ल यहाँ आउनु न, यहाँ आउनु न, तपाईँलाई एउटा सरप्राइज छ क्या। रियल्ली हो? ओ मेरो बर्थडे आयो बुढी।
आउँछ जुलाई आएको छ नि अगस्त पनि अन्तिममा
जुलाई। मेरो त कस्तो ड्रेसअप ठ्याक्कै मिलेको छैन, जुत्ताको कलर, सुरुवालको कलर।
आउनु है यता
म नै आउने होला हौ। मेरो स्वामी राजा आउनु भन्नु भने मात्रै आउँछ। भन्नु न
भन्दैन स्वामी न स्वामी।
तपाईँ मलाई माया।
यहाँ हेर्नु मेरो बच्चाहरू
चरालाई खाना खराब भएको अरे साथीहरू। मेरो बुढीले कतिवटा आयो?
कति कति बच्चा कति आएको थियो
तिनवटा, चार पाँचवटा चरा आएर खाएको छन् साथीहरू, देखेन होला नि त।
नै हुन्छ त्यही। अनि अर्को त्यो सिगल होइन, सिगल पनि आयो के। अनि त्यो आउने बित्तिकै सबै मेरो बच्चाहरू उडे डराएर।
हो।
A few moments later.
अघिसम्म चाहिँ हाम्रो कुरा एकदम राम्रो भइरहेको थियो बुढी र मेरो। अहिले बुढी उता ठस्केर उता, म बुढीलाई हेर्दै हेर्दै मक्क, बुढी उता रिसाएर गाह्रो। एकैछिनको छिन यस्तो कसको हुन्छ साथीहरू, हाम्रो मात्रै हो कि हजुरहरूको पनि यस्तै हुन्छ? अघिसम्म हाम्रो सब कुरा ठिक थियो, राम्रो थियो। मैले बुढीलाई त्यस्तो मासु ल्याएर खुवाएँ, बुढीले मलाई रोटी ल्याएर खुवाउनु भयो, हाम्रो सब सम्बन्ध राम्रो थियो अघिसम्म। तर एकाएक आँधी हुरी आएर हाम्रो सम्बन्धमा फाटो आइसकेको छ। उहाँ मसँग रिसाएर ठस्किसक्नु भएको छ।
खै दिनु है मेरो फोन।
अब उहाँ तपाईँ किन रिसाउनु भएको यति भन्नु ल, एउटा रिजन त होला नि त तपाईँ रिसाउनु मसँग। बिना काममा त कोही रिसाउँदैन आफ्नो बुढोसँग, तपाईँ किन रिसाउनु?
हजुरको लाइफमा म इन्टरफेयर गर्दिनँ कि दिनु दिनु त्यो लाइफ मेरो लाइफमा इन्टरफेयर नगर भने होइन, मेरो लाइफमा पनि इन्टरफेयर नगर्नु।
त्यस्तो भन्न खोजेको होइन क्या, मजाक गरेको नि त। तपाईँ किन यस्तो? तपाईँलाई यस्तो यस्तो हेर्नु त, यस्तो हेर्नु कति राम्रो देखेको। तपाईँको ओठ के लाउनु भएको छ बुढी?
छिटो दिनु, केही पनि लाग्दैन, दिनु न, नाटक नगर्नु, मेरो फोन दिनु।
ओठमा कस्तो राम्रो देखेको हो। खै बुढी एकचोटि माया खानु हेर्नु न, यस्तो बुढी रिसाएर आमामा आगो हुनुभएको छ मसँग। यस्तो हुनु हुँदैन नि त बुढी, बुढोसँग रिसाउनु हुन्न क्या कहिले पनि।
हजुरको लाइफमा इन्टरफेयर गर्दिनँ भने
त्यस्तो होइन क्या, मैले त एउटा केटीसँग बोलेँ भन्दैमा तपाईँले यसो गर्न मिल्छ मलाई? मैले त जस्ट एज अ फ्रेन्डको रूपमा बोलेँ हो नि त साथीहरूसँग त। तर उहाँले त मलाई यस्तो आरोप लगाइदिनु भयो कि लाइक म उहीसँग बिहे गर्न जाँदैछु र डेटिङ गरिरहेको छु। त्यस्तो होइन क्या बुढी।
खै मेरो फोन दिनु त्यहाँ।
त्यही भएर प्लिज है, आजदेखि त्यस्तो कहिले पनि सोच्ने होइन आफ्नो बुढालाई।
ल के ल मेरो फोन दिनु।
त्यसो नठस्के, मेरो हस्बेन्ड मेरो पतिदेव भन्नु।
इस भन्छु, छिटो दिनु,
के अरे के अरे फेरि भन्नु त?
छिटो दिनु न कि मलाई रिस उठेर म जस्तै।
के तपाईँ त मलाई लाग्छ जानी जानी त्यही केटीसँग पठाउन खोज्नु हुँदैछ क्या तपाईँ त। यस्तो त हुँदैन नि त लाइफमा।
ल ल छिटो दिनु मेरो फोन।
यस्तो मलाई यसो कपाल भुत्ल्या छ न, भुत्ला न,
बुझाइदिनु। हजुरको लाइफमा इन्टरफेयरै गर्दिनँ।
त्यो थमेल हाल्छु। यस्तो कपाल भुत्ला न मलाई, भुत्याएको छु ल प्लिज भुत्याइहाल्नु न मलाई। यस्तो भुत्ला छोड्नु भनेको हात किन त्यस्तो गर्नुभएको? हात छोड्नु। त्यस्तो हात हाल्नु हुँदैन बुढोलाई।
मेरो फोन
सो साथीहरू त्यही हो, यो चाहिँ रमाइलोको लागि। तर बुढी चाहिँ रिसाउनु भएको थियो साँच्चै, तर त्यस्तो भएर होइन रिसाउनु भएको चाहिँ। मैले इन्स्टाग्राममा फोटो हाल्नु लागेको थिएँ, अनि बुढीले खै हेर्छु को हाल्नुभयो भने, अनि मेरो मलाई आफ्नो इच्छाले हाल्नु दिनु भनेको, अन्त रिसाउनु भएको साथीहरू।
इसो मेरो लाइफमा इन्टरफेयर नगर्नु भने होइन, मेरो लाइफमा इन्टरफेयर गरेको मन पर्दैन भन्नुभएको छ। हजुरको लाइफ हजुरको इच्छा जेसुकै गर्नु, म केही पनि।
सो त्यति भन्दा रिसाउनु होइन नि त भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much watching my video, keep loving, keep.